चाहिँ हेलो हेलो, हेर्नुहोस् त, म के भन्दै थिएँ भने समुद्रको प्रत्यक्ष सम्पर्कमा नरहेका र चारैतिरबाट जमिनले घेरेर बनेका मुलुकहरूलाई नै हामी के भन्छौँ? भूपरिवेष्टित मुलुकहरू भन्छौँ। र यसको चाहिँ टपिकमै अथवा यसको चाहिँ शब्दमै यसको डेफिनेसन क्लियर छ। ल्यान्ड भनेको चाहिँ भूमि र लक, भूमिले लक गरेको अथवा चारैतिरबाट जमिनले घेरेर बनेका मुलुकहरू नै के रहेछन्? भूपरिवेष्टित मुलुक अथवा चाहिँ ल्यान्ड लक कन्ट्री रहेछ। र नेपाल पनि एउटा भूपरिवेष्टित मुलुक हो र नेपालको सन्दर्भमा पनि पूर्व, पश्चिम र यसै गरेर दक्षिणतर्फ भारतले र उत्तरतर्फ चाहिँ चीनले घेरेर बनेको छ। र त्यो कारणले गर्दा जस्तै इक्जाम्पलको लागि नेपाल भनेर लेखिदिनुहोस्, इक्जाम्पलको लागि नेपाल भनेर लेखिदिनुहोस्। नेपाल पनि एउटा के हो त? भूपरिवेष्टित मुलुक हो। र हाम्रो देश नेपाल आफैमा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा यो टपिकबाट पछिल्लो समय एकदमै क्वेसनहरू सोधिरहेको छ, फ्रिक्वेन्सी क्वेसनहरू सोधि नै रहेको हुन्छ। यो कुरा बुझ्नु पर्यो। लेख्नुहोस् त, समुद्रको प्रत्यक्ष सम्पर्कमा नरहेका र चारैतिरबाट जमिनले घेरेर बनेका मुलुकहरूलाई नै भूपरिवेष्टित मुलुक भनिन्छ। र इक्जाम्पलमा नेपाल भनेर लेख्नुहोस् है। र इक्जाम्पलमा नेपाल अथवा नेपाल पनि के छ? चारैतिरबाट समुद्रले घेरेर बनेको छ, त्यो तपाईँहरूलाई थाहा छ है, त्यो कुरा बुझ्नु। र यसै गरेर अब नेपाल चाहिँ चारैतिरबाट समुद्रले घेरेर बनेको छ भनेर भन्दै गर्दाखेरि त्यसमा अर्को कुरा बुझ्नुपर्ने कुरा, नेपाल चाहिँ भूपरिवेष्टित मुलुक भएकै कारणले गर्दा अथवा ल्यान्डलक कन्ट्री भएकै कारणले गर्दा धेरै समस्याहरू भोग्नु परेको छ। जस्तै नेपालले चाहिँ व्यापारको सन्दर्भमा अरू सेकेन्ड चाहिँ कन्ट्रीको निर्भर रहनुपर्छ है, जस्तै चाहिँ प्रभाव पर्छ। अब के अन्तर्राष्ट्रियहरू व्यापार गर्नु पर्यो भने भारतको सीमामा प्रभाव पर्छ, चाहिँ यसै गरेर भन्सार करले प्रभाव पार्छ है, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसमा चाहिँ नेपालले तपाईँले मुख्य कुरा भनेको चाहिँ नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण, नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण, नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण लेख्नुहोस् त, नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण, नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण है, नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण, नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण आइमा लेख्नुहोस्, नेपालका लागि, नेपालका लागि, नेपालका लागि, नेपालका लागि ज्वार भाटा ऊर्जा है, नेपालका लागि ज्वार भाटा ऊर्जा, नेपालका लागि ज्वार भाटा ऊर्जा सम्बन्धित छैन है, सम्बन्धित अथवा सान्दर्भिक लेखौँ न है, सान्दर्भिक, सान्दर्भिक छैन है। नेपालका लागि चाहिँ ज्वार भाटा ऊर्जा सम्बन्धित अथवा सान्दर्भिक छैन। र यसै गरेर चाहिँ दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत, दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत है, 17वटा दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत, लक्ष्य अन्तर्गत लक्ष्य नम्बर 14 के छ? लाइफ बिलो वाटर नम्बर 14, यो चाहिँ के छ त? लाइफ बिलो वाटर है, life below water, life below water अथवा चाहिँ यसलाई नेपालीमा जलमुनिको जीवन भन्छ। दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत लक्ष्य नम्बर 14 लाइफ बिलो वाटर नेपालका लागि सान्दर्भिक छैन है, नेपालका लागि सान्दर्भिक छैन, सान्दर्भिक छैन। हेर्नुहोस् त, प्रमुख दुईवटा तपाईँहरूले सोध्ने भनेको चाहिँ नेपालका लागि सान्दर्भिक नभएको वैकल्पिक ऊर्जा कुन हो भनेर सोध्यो भने नेपालका लागि सान्दर्भिक नभएको वैकल्पिक ऊर्जा हो ज्वार भाटा ऊर्जा। त्यो ज्वारभाटा ऊर्जा भनेको समुद्रबाट उठ्ने ज्वारबाट उत्पत्ति भएर अथवा ज्वारबाट चाहिँ बनाइएको ऊर्जालाई चाहिँ हामी ज्वारभाटा ऊर्जा भनेर भन्छौँ है। के भन्छौँ त? ज्वारभाटा ऊर्जा भनेर भन्छौँ। र ज्वारभाटा ऊर्जा भनेको चाहिँ के छैन? नेपालका लागि सान्दर्भिक छैन, किनकि नेपाल भनेको प्रत्यक्ष चाहिँ समुद्रको पहुँचमा छैन। र अनि अर्को कुरा, दिगो विकासका 17वटा लक्ष्यमध्ये जुन लक्ष्य नम्बर 14 लाइफ बिलो वाटर भन्ने छ, र लाइफ बिलो वाटर भनेको के छ त? लाइफ बिलो वाटर जलमुनिको जीवन भनेको चाहिँ समुद्रले छोएका अथवा समुद्रको सम्पर्कमा रहेका मुलुकहरूका लागि मात्रै चाहिँ सान्दर्भिक भएको कारणले गर्दा, नेपाल भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा लक्ष्य नम्बर 17 मध्ये यो चाहिँ 14 नम्बरको लक्ष्य पनि नेपालका लागि सान्दर्भिक छैन। कारण भनेको नेपाल एउटा चाहिँ भूपरिवेष्टित मुलुकको कारण भनेको चाहिँ त्यसरी बुझ्न पर्यो है। कारण भनेको चाहिँ नेपाल भूपरिवेष्टित मुलुक भएकै कारणले गर्दा चाहिँ सान्दर्भिक छैन है। ल, अब यसै गरेर चाहिँ विश्वका 5 ठुला र जनसङ्ख्याका आधारमा र क्षेत्रफलका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरू भनेर लेखौँ ल। विश्वमा क्षेत्रफलका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरू, 5 ठुला भूपरिवेष्टित मुलुक है, 5 ठुला भूपरिवेष्टित मुलुकहरू। र यसै गरेर चाहिँ जनसङ्ख्याका आधारमा पनि जान्नु पर्यो। जनसङ्ख्याका आधारमा है, जनसङ्ख्याका आधारमा 5 ठुला है, जनसङ्ख्याका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरू है, भूपरिवेष्टित मुलुकहरू है, जनसङ्ख्याका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरू, क्षेत्रफलका आधारमा र जनसङ्ख्याका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरू। तपाईहरुले क्षेत्रफलका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरूलाई चाहिँ के भनेर बुझ्न पर्यो त? काम चानामा भनेर बुझ्न पर्यो है, काम चानामा भनेर बुझ्नु पर्यो, काम चानामा। यो चाहिँ क्षेत्रफलका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरू। र जनसङ्ख्याका आधारमा अहिले यो 2025 मा परिवर्तन भएको छ, ना इ यु अ उ भनेर सम्झिनु पर्यो है, ना इ यु अ उ भनेर सम्झिनु पर्यो है, ना इ उ अ उ। यो भनेको चाहिँ अहिले 2025 मा जनसङ्ख्याका आधारमा यो भूपरिवेष्टित मुलुकहरूको अवस्था चाहिँ परिवर्तन भएको छ। र एकमा छ काबाट काजाकिस्तान है, काजाकिस्तान। र यो काजाकिस्तान भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक हो है, विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक, विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक, विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ काजाकिस्तान हो है, भूपरिवेष्टित मुलुक भनेको चाहिँ काजाकिस्तान। र त्यसै गरेर चाहिँ दुईमा मबाट चाहिँ मङ्गोलिया, काजाकिस्तान भन्दा पछाडिको ठुलो भूपरिवेष्टित मुलुक चाहिँ के रहेछ त? मङ्गोलिया रहेछ। अनि यसै गरेर चाहिँ तेस्रो ठुलो भनेको चाहिँ चाड है, चाड रहेछ। चौथो ठुलो भनेको चाहिँ नाइजर रहेछ। पाँचौं ठुलो भनेको चाहिँ माली रहेछ है। हेर्नुहोस् त, काजाकिस्तान, मङ्गोलिया है, मङ्गोलिया, चाड, नाइजर र माली, यो भनेका चाहिँ क्षेत्रफलका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुक हो। र जनसङ्ख्याका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकलाई चाहिँ तपाईहरुले एकमा नाबाट नाइजेरिया, अहिले चाहिँ पहिला इथियोपिया थियो, अहिले चाहिँ नाइजेरिया भएको छ है। नाइजेरिया भनेको चाहिँ विश्वमा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक, धेरै जनसङ्ख्या भएको, विश्वमा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक भनेको चाहिँ नाइजेरिया। भूपरिवेष्टित मुलुक, विश्वमा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो त? नाइजेरिया भनेर बुझ्नु पर्यो। र त्यसपछि दुईमा ईबाट इथियोपिया है, इथियोपिया। यसै गरेर तिनमा युबाट युगान्डा, चारमा खबाट अफगानिस्तान र यसै गरेर चाहिँ पाँचमा उज्बेकिस्तान है, उज्बेकिस्तान। ल हेर्नुहोस् त, नाइजेरिया, इथियोपिया, युगान्डा, अफगानिस्तान र उज्बेकिस्तान, यी पाँचवटा भनेको चाहिँ धेरै जनसङ्ख्या भएका मोस्ट पपुलेटेड चाहिँ ल्यान्डलक कन्ट्रीहरू भन्ने कुरा बुझ्न पर्यो है। पहिला चाहिँ इथियोपिया थियो, र अहिले चाहिँ के भयो त? ल, अब यो भइसकेपछि विश्वमा भूपरिवेष्टित मुलुकहरू चाहिँ कतिवटा छन् त? विश्वमा भूपरिवेष्टित मुलुक, विश्वमा भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक है, विश्वमा भूपरिवेष्टित मुलुकहरू, विश्वमा भूपरिवेष्टित मुलुकहरू चाहिँ कतिवटा छन् त? विश्वमा भूपरिवेष्टित मुलुकहरू भनेको चाहिँ 48वटा भूपरिवेष्टित मुलुकहरू छन् है, 48वटा भूपरिवेष्टित मुलुकहरू छन्, जस अन्तर्गत सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक अवस्थित महादेश भनेको भूपरिवेष्टित मुलुक भएको भने हो। सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक, सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक भएको महादेश, भएको महादेश भनेको चाहिँ युरोप है। युरोपमा कतिवटा? 18वटा भूपरिवेष्टित मुलुकहरू छन्। विश्वमा 48वटा भूपरिवेष्टित मुलुकहरूमध्ये युरोपमा मात्रै 18वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन् र सबैभन्दा थोरै भूपरिवेष्टित मुलुक, सबैभन्दा थोरै भूपरिवेष्टित मुलुक, सबैभन्दा थोरै भूपरिवेष्टित मुलुक भएको महादेश, सबैभन्दा थोरै भूपरिवेष्टित मुलुक भएको महादेश भनेको चाहिँ कुन हो त? दक्षिण अमेरिका है, दक्षिण अमेरिका। दक्षिण अमेरिकामा कतिवटा? दुईवटा मात्रै भूपरिवेष्टित मुलुकहरू रहेका छन् है। दक्षिण अमेरिकामा दुईवटा भूपरिवेष्टित मुलुक रहेका छन्। एसिया महादेशमा भूपरिवेष्टित मुलुकहरू कति छन् त? एसिया महादेशमा भूपरिवेष्टित मुलुक, एसिया महादेशमा भूपरिवेष्टित मुलुक भनेको चाहिँ 12वटा छन् है। एसिया महादेशमा भूपरिवेष्टित मुलुकहरू कतिवटा छन्? 12वटा छन् भने अफ्रिका महादेशमा भूपरिवेष्टित मुलुक 16वटा छन्। अफ्रिका महादेशमा भूपरिवेष्टित मुलुकहरू, भूपरिवेष्टित मुलुक है, अफ्रिका महादेशमा भूपरिवेष्टित मुलुकहरू कतिवटा छन्? 16वटा है। कतिवटा छन् त? 16वटा छन्। गरेर हेर्नुहोस् त, 16 प्लस 12 प्लस 2 प्लस 18 गरेर जम्मा 48वटा भनेका चाहिँ यो विश्वका भूपरिवेष्टित मुलुकहरू हुन् है। हेर्नुहोस् त, 16 प्लस 12 प्लस 2 प्लस 18, 18 र 2 20 भइहाल्यो, 16 प्लस 12 भनेको 28, 20 प्लस 28 48वटा, यो चाहिँ जम्मा भयो है त। जम्मा चाहिँ 48वटा भयो है। जम्मा चाहिँ कतिवटा? 48वटा भयो। र तपाईँलाई सोधेको छ कुन महादेशलाई चाहिँ भूपरिवेष्टित मुलुक विहीन महादेश भनिन्छ? अब अन्टार्क्टिका देशमै विभाजन छैन, त्यो कारणले त्यहाँ अन्टार्क्टिकामा भूपरिवेष्टित मुलुक हुने कुरा भएन। र उत्तर अमेरिकामा चाहिँ भूपरिवेष्टित मुलुक छैन। यदि तपाईँलाई विकल्पमा उत्तर अमेरिका दिन्छ भने त्यसलाई टिक लगाउनु होला। भन्न खोजेको चाहिँ विहीन भनेको नभएको भने हो है। भूपरिवेष्टित मुलुक विहीन, भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक विहीन महादेश, विहीन भनेको नभएको है। भूपरिवेष्टित मुलुक विहीन महादेश भनेको चाहिँ कुन हो त? उत्तर अमेरिका है। उत्तर अमेरिका भनेको चाहिँ भूपरिवेष्टित मुलुक विहीन महादेश हो उत्तर अमेरिका। र यदि चाहिँ उत्तर अमेरिका कहिलेकाहीँ विकल्पमा दिएन भने अस्ट्रेलिया पनि भूपरिवेष्टित मुलुक छैन है। यो कुरा तपाईँले नोट भनेर लेख्दा पनि हुन्छ तपाईँहरूले। भूपरिवेष्टित मुलुक विहीन महादेश भनेको चाहिँ हामी उत्तर अमेरिकालाई नै भन्छौँ है। ल। 16वटा नै हो है, कसले 14वटा होइन र सर भन्नुभयो। लास्टमा मैले भूपरिवेष्टित मुलुक विहीन महादेश भनेको चाहिँ उत्तर अमेरिका हो, कहिलेकाहीँ विकल्पमा दिएन भने चाहिँ अस्ट्रेलिया चाहिँ दिन सक्छ भनेर भने हो, अस्ट्रेलियामा पनि छैनन्। ल ओके, अब यसै गरेर चाहिँ क्षेत्रीय सहयोग सङ्गठनमा, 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 क्षेत्रीय सहयोग सङ्गठनमा भूपरिवेष्टित मुलुकको अवस्था, भूपरिवेष्टित मुलुकको अवस्था, क्षेत्रीय सहयोग सङ्गठनमा भूपरिवेष्टित मुलुकको अवस्था है। र क्षेत्रीय सहयोग सङ्गठनमा भूपरिवेष्टित मुलुकको अवस्था कुनमा कतिवटा के के है, के के ठुलो र सानो, ठुलो र सानो है, ठुलो र सानो। हेर्नुहोस् त, कुनमा कतिवटा के के ठुलो र सानो। अब यसमा कुनमा अब मैले तीनवटामा लेखाइदिन्छु। एउटा भनेको चाहिँ सार्क, अर्को भनेको चाहिँ आसियान है, सार्क आसियान, अर्को भनेको चाहिँ बिमस्टेक, बिमस्टेक। सार्कका कन्ट्रीहरूमध्ये भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने सार्कका मुलुकहरूमा तीनवटा भूपरिवेष्टित मुलुक रहेका छन्। आसियानमा चाहिँ एकवटा मात्रै भूपरिवेष्टित मुलुक छन् भने बिमस्टेकमा दुईवटा भूपरिवेष्टित मुलुकहरू रहेका छन् है। यो चाहिँ भूपरिवेष्टित मुलुकको सङ्ख्या। यदि तपाईँहरूलाई चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा चाहिँ कतिवटा भूपरिवेष्टित मुलुक छन् भनेर सोध्यो भने तीनवटा, आसियानमा एउटा, बिमस्टेकमा दुईटा। र तीनवटा भनेका कुन कुन हुन्? एउटा भनेको चाहिँ अफगानिस्तान है, अफगानिस्तान, र अर्को भनेको चाहिँ नेपाल है, अफगानिस्तान, नेपाल, र यसै गरेर अर्को भनेको चाहिँ भुटान है। यो तीनवटा, आठवटा चाहिँ सार्कका आठवटा मध्ये, आठवटा मुलुकहरूमध्ये सदस्य मध्ये अफगानिस्तान, नेपाल र भुटान भनेको सार्कका भूपरिवेष्टित मुलुकहरू हुन्। र सार्कको ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने अफगानिस्तान है। अफगानिस्तान भनेको चाहिँ ठुलो भूपरिवेष्टित मुलुक हो। र सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ भुटान है। र भुटान भनेको चाहिँ सानो भूपरिवेष्टित मुलुक हो। र आसियानको भूपरिवेष्टित मुलुक एउटा मात्रै छ, गत वर्ष सङ्घीय खरिदारलाई सोधेको थियो लाओस है। लाओस भनेको चाहिँ एउटा मात्रै भूपरिवेष्टित मुलुक हो। अब ठुलो भने पनि सानो भने पनि यही लाओस है। आसियानका 10वटा कन्ट्रीहरूमध्ये एउटा मात्रै भूपरिवेष्टित मुलुक चाहिँ कुन हो त, अथवा आसियानको एकमात्र भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने लाओस हो।
र बिमस्टेकमा दुईवटा भूपरिवेष्टित मुलुकहरू छन्। त्यो दुईवटा भूपरिवेष्टित मुलुक भनेको चाहिँ नेपाल र भुटान है। नेपाल र भुटान भनेको चाहिँ बिमस्टेकका भूपरिवेष्टित मुलुकहरू हुन् र जसमध्ये ठुलो भनेको चाहिँ हाम्रै देश नेपाल हो है। ठुलो भनेको चाहिँ नेपाल हो र सानो भनेको चाहिँ भुटान हो है। बिमस्टेकको ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ नेपाल भन्नु होला र सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ भुटान भनेर भन्नु होला। यो चाहिँ क्षेत्रीय सहयोग सङ्गठनमा भूपरिवेष्टित मुलुकको चाहिँ अवस्था यो छ भनेर भन्न खोजेको है त। ठिक छ, ल यसलाई चाहिँ कपी गर्नुहोस्। यो सोधेको छ। इयुका सोध्नु भएको छ। इयुका भनेको चाहिँ पाँचवटा। ल इयुका चाहिँ कतिवटा भूपरिवेष्टित मुलुकहरू छन् त? पाँचवटा भूपरिवेष्टित मुलुक छन् भनेर लेख्दा हुन्छ। गणतन्त्र चेकिया, लक्जमबर्ग, हङ्गेरी, अस्ट्रेलिया र स्लोभाकिया है। यो भनेको चाहिँ के हो त? चेक गणतन्त्र है, चेक गणतन्त्र लेख्नुहोस् त। चेक गणतन्त्र, लक्जमबर्ग, चेक गणतन्त्र, यसै गरेर लक्जमबर्ग है, हङ्गेरी, अस्ट्रिया र स्लोभाकिया हैन, वा स्लोभाक गणतन्त्र। ल लेख्नुहोस् यो पनि इयुमा अथवा चाहिँ युरोपेली सङ्घमा है, युरोपेली सङ्घमा कतिवटा? पाँचवटा है, युरोपेली सङ्घमा पाँचवटा। अब पाँचवटा भनेको चाहिँ चेक गणतन्त्र, चेक गणतन्त्र, चेक गणतन्त्र, लक्जमबर्ग, लक्जमबर्ग, अनि यसै गरेर चाहिँ हङ्गेरी, हङ्गेरी हैन, अस्ट्रिया, स्लोभाकिया। ल एकैछिन है साथीहरू।
हङ्गेरी ठुलो, लक्जमबर्ग सानो है। हङ्गेरी ठुलो, हङ्गेरी ठुलो, लक्जमबर्ग, लक्जमबर्ग भनेको सानो। ल, युरोपेली सङ्घ भनेको नै EU भने हो है। ल यसलाई कपी गर्नुहोस्, कपी गर्नुहोस् फटाफट। ओके, अगाडि बढौँ है त। अब नेपालको स्थान भूपरिवेष्टित मुलुकमा, भूपरिवेष्टित मुलुकमा, भूपरिवेष्टित मुलुकमा नेपालको स्थान है, भूपरिवेष्टित मुलुकमा नेपालको स्थान, भूपरिवेष्टित मुलुकमा नेपालको स्थान हेर्ने हो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने क्षेत्रफलका आधारमा चाहिँ, क्षेत्रफलका आधारमा है, क्षेत्रफलका आधारमा नेपाल 21औं स्थानमा हो है। कतिौँ स्थानमा त? 21औं स्थानमा। क्षेत्रफलका आधारमा नेपाल भूपरिवेष्टित मुलुकको 21औं स्थानमा। र यसै गरेर चाहिँ जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा पहिला 5औं स्थानमा थियो र अहिले चाहिँ छैटौं स्थानमा भएको छ है। जनसङ्ख्याका आधारमा पहिला चाहिँ नेपाल कति स्थानमा थियो त? 5औं स्थानमा थियो भने अहिले चाहिँ कति स्थानमा? छैटौं स्थानमा छ भने क्षेत्रफलका आधारमा चाहिँ भूपरिवेष्टित मुलुकहरूमध्ये नेपाल 21औं स्थानमा अथवा 21औं ठुलो मुलुक हो भन्ने कुरा यसरी बुझ्न पर्यो। छैटौं स्थानमा है, पहिला पाँचौं स्थानमा थियो। ल अगाडि बढौँ। महादेशगत अवस्था। भूपरिवेष्टित मुलुकको, भूपरिवेष्टित मुलुकको महादेशगत अवस्था, महादेशगत अवस्था, अवस्था। महादेश ठुलो भूपरिवेष्टित मुलुक, ठुलो भूपरिवेष्टित मुलुक, ठुलो भूपरिवेष्टित मुलुक र सानो भूपरिवेष्टित मुलुक, सानो भूपरिवेष्टित मुलुक, वेष्टित मुलुक। महादेश भनेको चाहिँ अब एसिया 12, अफ्रिका 16, युरोप 18, दक्षिण अमेरिकाको 2 है, दक्षिण अमेरिकाको 2। ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ के हो त? एसियाको काजाकिस्तान। विश्वकै ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ काजाकिस्तान भनेको चाहिँ एसियामा पर्यो। सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ आर्मेनिया है, आर्मेनिया। आर्मेनिया भनेको चाहिँ सानो भूपरिवेष्टित मुलुक हो भन्ने कुरा बुझ्न पर्यो एसिया महादेशको अथवा एसिया कन्टिनेन्टको। अनि यसै गरेर चाहिँ अफ्रिकाको ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ चाड है, चाड। र सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ स्वाजिल्यान्ड है, स्वाजिल्यान्ड, स्विजरल्यान्ड होइन है, स्वाजिल्यान्ड, स्वाजिल्यान्ड अथवा यसलाई इस्वातिनी पनि भन्छ, इस्वातिनी है, इस्वातिनी। अनि यसै गरेर युरोपको ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ के हो त? बेलारुस, बेलारुस। र सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ भ्याटिकन सिटी नै भइहाल्यो है, भ्याटिकन सिटी है। भ्याटिकन सिटी भनेको चाहिँ यो के भयो त? सानो भूपरिवेष्टित मुलुक। दक्षिण अमेरिकाको चाहिँ ठुलो भूपरिवेष्टित मुलुक भनेको दुईवटा छन्, बोलिभिया भनेको ठुलो है, बोलिभिया भनेको ठुलो, र यसै गरेर चाहिँ पाराग्वे भनेको चाहिँ सानो भूपरिवेष्टित मुलुक है। बोलिभियाको ठुलो के अरे दक्षिण अमेरिकाको ठुलो भूपरिवेष्टित मुलुक बोलिभिया र सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ पाराग्वे। यसरी चाहिँ तपाईँहरूले ध्यान दिन पर्यो है त, ठिक छ। ल, यो चाहिँ महादेशगत अवस्था भयो है। अब अरूको क्षेत्रफल जान्न पर्दैन साथीहरू, कहिलेकाहीँ ठुलो र सानो भूपरिवेष्टित मुलुकको चाहिँ क्षेत्रफल कति हो भनेर सोधिन सक्छ, तपाईँले त्यो नोट गर्नुहोस् त। ठुलो र सानो भूपरिवेष्टित मुलुकको क्षेत्रफल भनेर लेख्नुहोस् त। ठुलो र सानो भूपरिवेष्टित मुलुकको क्षेत्रफल, ठुलो र सानो विश्वको है, विश्वको ठुलो र सानो, ठुलो र सानो भूपरिवेष्टित मुलुकको क्षेत्रफल, भूपरिवेष्टित ठुलो र सानो भूपरिवेष्टित मुलुकको क्षेत्रफल, विश्वको ठुलो र सानो भूपरिवेष्टित मुलुकको क्षेत्रफल, क्षेत्रफल, विश्वको ठुलो र सानो भूपरिवेष्टित मुलुकको क्षेत्रफल। अब यसलाई चाहिँ तपाईँहरूले सबैभन्दा ठुलो त काजाकिस्तान भइहाल्यो है, सबैभन्दा ठुलो चाहिँ कुन हो त? काजाकिस्तान भइहाल्यो। काजाकिस्तान, काजाकिस्तान भनेको चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक। र काजाकिस्तानको चाहिँ क्षेत्रफल कति छ त? 2717300 भनेर सम्झिने, 2717300 वर्ग किलोमिटर है। कहिलेकाहीँ चाहिँ विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक काजाकिस्तानको क्षेत्रफल कति छ भनेर सोध्यो भने 27,17,300 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। अब सानोको त तपाईँलाई थाहा छँदैछ भ्याटिकन सिटी है। सबैभन्दा सानो भूपरिवेष्टित मुलुक भनेको त के भइहाल्यो त? भ्याटिकन सिटी है, भ्याटिकन सिटी। र भ्याटिकन सिटीको क्षेत्रफल चाहिँ कति छ? 0.44 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ है। 0.44 वर्ग किलोमिटर क्षेत्रफल कसको छ त? भ्याटिकन सिटीको रहेको छ है त। 0.44 वर्ग किलोमिटर भ्याटिकन सिटीको छ र काजाकिस्तानको क्षेत्रफल 27,17,000 है 300 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भन्ने कुरा यसरी बुझ्न पर्यो। ल, अब योभन्दा पछाडि चाहिँ हामीले अन्य दोहोरो भूपरिवेष्टित राष्ट्र अनि यसै गरेर उत्परिवेष्टित राष्ट्र मैले तपाईँलाई थोरै भने, मैले हिजो पनि भनेको थिएँ तपाईँलाई याद छ भने होइन। अब हेर्नुहोस् त, विश्वमा एक सिङ्गो मुलुकको भित्र रहेका, सिङ्गो मुलुकको भित्र रहेका मुलुक, सिङ्गो मुलुकको, विश्वमा एक सिङ्गो मुलुकको भित्र रहेका मुलुक अथवा तपाईहरुलाई चाहिँ अर्को के पनि भन्न सक्छ भने एक मात्र मुलुकलाई छोएर बनेका भूपरिवेष्टित मुलुक, एउटै हो कुरा, छोएर बनेका, एकमात्र मुलुकलाई छोएर बनेका भूपरिवेष्टित मुलुक बनेका भूपरिवेष्टित मुलुक, एकमात्र मुलुकलाई छोएर बनेका भूपरिवेष्टित मुलुक अथवा चाहिँ यस्तालाई हामी के भन्छौँ? उत्परिवेष्टित मुलुक भन्छौँ है। यस्तालाई के भन्छौँ त? उत्परिवेष्टित मुलुक भन्छौँ है, उत्परिवेष्टित मुलुक भन्छौँ। उत्परिवेष्टित मुलुक यो चाहिँ विश्वमा कतिवटा छन् त? तीनवटा रहेका छन् है। हेर्नुहोस् त, विश्वमा एक सिङ्गो मुलुकको भित्र रहेका है भनेको चाहिँ एउटा मुलुकको भित्र रहेका अथवा एकमात्र मुलुकलाई छोएर बनेका भन्न खोजेको मिनिङ नै के हो त? त्यो एउटा सिङ्गो मुलुकभित्र रहनु पर्यो अनि एउटा मात्रै मुलुकलाई छोएर भूपरिवेष्टित मुलुक बन्छ है। चारैतिरबाट जमिनले घेर्न बित्तिकै भूपरिवेष्टित मुलुक बन्ने हो र एउटा मात्रै मुलुकलाई छोएको भन्न बित्तिकै त त्यहाँ के हुनु पर्यो त? चारैतिरबाट एउटै मुलुकको बिचमा हुनु पर्यो होइन। र जस अन्तर्गत अब यो तीनवटा मुलुक भनेको चाहिँ एउटा भनेको सान मारिनो, अर्को भनेको भ्याटिकन सिटी है, San Marino, Vatican City, San Marino, Vatican City है, सान मारिनो, भ्याटिकन सिटी र लेसेथो है, र लेसेथो। यो भनेका चाहिँ के हुन् त? उत्परिवेष्टित मुलुक हुन्। सान मारिनो भनेको इटालीको बिचमा छ, हेर्नुहोस् त यो इटाली हो, बिचमा सान मारिनो छ र भ्याटिकन सिटी पनि इटालीको बिचमा छ, इटालीको बिचमा है, सान मारिनो इटालीको बिचमा छ। अनि यसै गरेर भ्याटिकन सिटी पनि इटालीको बिचमा छ। विश्वको सबैभन्दा सानो मुलुक भ्याटिकन सिटी कुन देशको बिचमा छ भनेर सोध्यो भने इटालीको बिचमा छ। र यसै गरेर चाहिँ लेसेथो भनेको चाहिँ दक्षिण अफ्रिकाको बिचमा छ है, दक्षिण अफ्रिकाको बिचमा अवस्थित रहेको छ है, दक्षिण अफ्रिकाको बिचमा अवस्थित रहेको छ। र त्यो कारणले गर्दा हामी लेसेथो, भ्याटिकन सिटी र सान मारिनोलाई चाहिँ के पनि भन्छौँ त? एक मात्र मुलुकलाई छोएर बनेका अथवा उत्परिवेष्टित मुलुक अथवा चाहिँ सिङ्गो मुलुकको भित्र रहेका मुलुकहरू भनेर चाहिँ यसरी भन्छौँ है। यो चाहिँ कतिवटा रहेछन् त? तीनवटा रहेछन् भन्ने कुरा बुझ्ने। र यसै गरेर अर्को दोहोरो भूपरिवेष्टित मुलुक भन्छ। अब हामी कस्तो मुलुकलाई चाहिँ दोहोरो भूपरिवेष्टित मुलुक भन्छौँ त? हेर्नुहोस् त, दोहोरो भूपरिवेष्टित मुलुक भनेको विश्वमा दुईवटा छन्। दोहोरो भूपरिवेष्टित मुलुक, दोहोरो भूपरिवेष्टित मुलुक भनेको चाहिँ दोहोरो भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने दुईवटा रहेका छन्। दोहोरो भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा? दुईवटा हो। र यो दुईवटा भनेको चाहिँ एउटा उज्बेकिस्तान है, एउटा भनेको चाहिँ उज्बेकिस्तान र अर्को भनेको चाहिँ लिचेस्टाइन, लिचेस्टाइन है, लिचेस्टाइन। यो लिचेस्टाइन भनेको चाहिँ युरोपमा पर्छ है, लिचेस्टाइन भनेको युरोपमा पर्छ र उज्बेकिस्तान भनेको चाहिँ एसियामा पर्छ। एसियाको उज्बेकिस्तान र युरोपको लिचेस्टाइन भनेका चाहिँ यो मुलुकहरू भनेका चाहिँ के हुन् त? दोहोरो भूपरिवेष्टित मुलुक हुन्। दोहोरो भूपरिवेष्टित मुलुक हुनका लागि के हुनुपर्छ त? भूपरिवेष्टित मुलुकहरूले नै घेरेर बनेका मुलुकहरूलाई हामी दोहोरो भूपरिवेष्टित मुलुक भन्छौँ। जस्तै इक्जाम्पलको लागि नेपाल पनि दोहोरो भूपरिवेष्टित मुलुक हुनका लागि नेपाल पनि के हुनु पर्यो त? भारत र चीन पनि भूपरिवेष्टित मुलुक हुनु पर्यो र त्यति बेला चाहिँ बल्ल के हुन्छ, नेपाल पनि दोहोरो भूपरिवेष्टित मुलुक हुन्छ। र विश्वमा चाहिँ दोहोरो भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने दुईटा छन्, एउटा भनेको उज्बेकिस्तान, एउटा भनेको लिचेस्टाइन। ल यसलाई कपी गर्नुहोस् त, उज्बेकिस्तान र लिचेस्टाइन। अब तपाईँलाई मैले फिगर नै देखाउनु पर्दाखेरि जस्तै हेर्नुहोस् है, अब यसलाई चाहिँ मैले तपाईँलाई फिगर नै देखाउनु पर्दाखेरि जस्तै अब मैले उज्बेकिस्तानको देखाएँ है, हेर्नुहोस् त। अब यो हेर्नुहोस् उज्बेकिस्तानको चाहिँ म्याप हो। उज्बेकिस्तानको वरपर हेर्नुहोस् त तुर्कमेनिस्तान छ, अफगानिस्तान छ, अनि यसै गरेर माथि काजाकिस्तान छ। यो भनेको चाहिँ के हो त, यो जुन वरपर चाहिँ उज्बेकिस्तानलाई घेरेर बनेका छन् ती मुलुकहरू नै के छन् त, भूपरिवेष्टित मुलुकहरू छन्, अथवा भूपरिवेष्टित मुलुकहरूले नै घेरेर बनेका मुलुकहरूलाई हामी दोहोरो भूपरिवेष्टित मुलुकहरू भन्छौँ। र त्यो भनेको एउटा के रहेछ, विश्वमा दुईटा मात्रै छन्, एउटा भनेको उज्बेकिस्तान, एउटा भनेको लिचेस्टाइन है। यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो, यो चाहिँ उज्बेकिस्तान हो र यसरी चाहिँ तपाईँहरूले ध्यान दिन पर्यो है त, ठिक छ। ल ओके साथीहरू, this much for today है, आजलाई यति गरौँ, ल अरू भोलि कन्टिन्यू गरौँला।